बर्सात झन् के झन् आजदेखि दसैँ लागे लागे जस्तो फिल भयो।
मजाले लाग्यो नि। अब भरे दुई ठाउँ तिन ठाउँ
आजदेखि राम राम, अब चाहिँ हेर दसैँ जस्तो लाग्यो है। लु यता पुग्दै मासु
अँ, मान्छे सुकाउने हौ।
घरमा आज मुखसिद्धि हाम्रो गोलघरमा आनन्द चिसो चिसो मौसममा चाहिँ बसेर चाहिँ अब मुखसिद्धि गर्नेछ।
पानी खाने?
अब यसपछि चाहिँ हाम्रो
हाम्रो अब यो
पहिलादेखि चलिआएको।
पहिलादेखिको पुर्खादेखिको यो पहिला उत्पन्न हुँदा हामी क्रान्ति उत्पन्न हुँदादेखिको यो
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको हाम्रो बिहानको मौसमको कुरा गर्नुपर्दा एकदमै मौसम खुल्ने तर्ख देखिएको छ बिहानदेखि नै। अनि यता कोदोहरू पनि एकदमसँगले पाक्ने तयारी अवस्थामा छ, यस्तो छ। अनि अहिले चाहिँ हामी बिहानै भाला बोकेर सुँगुर मार्न जान लागिरहेछौँ। अनि सुँगुर चाहिँ यस दसैँको लागि हो। अनि दसैँ छिरिसक्यो, हिजो फुलपाती, अनि आज 14 गते, आज के हो थाहा छैन, हिजो फुलपाती होइन। अनि आउँदै गरेको विजयदशमीको लागि चाहिँ यहाँ हामी सुँगुरको मासु चाहिँ बनाउनको लागि जाँदैछौँ। अनि र आउँदै गरेको विजयदशमीको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई म यस्तै यस्तै गाउँघरको अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्दछु। अनि र यहाँ मेरो पछि पछि सञ्जित भाइ, सुँगुरको मालिक आजको होइन कि कसो, अनि सुँगुर चाहिँ भाइहरूको, अनि अरू देवा अङ्कल भाइहरू चाहिँ अगाडि गइसकेको छ। अनि म चाहिँ यहाँ पछि भाला ल्याउनु जाँदाखेरि अलिकति ढिला भयो, ल त्यही भएर म चाहिँ अलिक पछि पछि जाँदैछु। लगभग हामी अब आइपुगिसक्यो। यहाँ हो, यहाँदेखि तल्लो घरमा घामले आज त भाला भित्र थियो भए चाहिँ लिएर आएको, भित्रै थियो भए चाहिँ लिएर आएको।
कहाँ थिएछ भाला? भित्र थियो।
हजुर।
ए
घर पनि तयारी गरिसक्नु भएछ ए सुँगुर पोल्नको लागि। ल्याइगयो नि आन्टी।
ए एकछिन ल, म हजुर हाम्रो बाउलाई बोला त भाइ, म अचितातिर जान्छु।
हजुर,
ए
सुँगुर चाहिँ यहाँ छ। सुँगुर
पल्लो
कुन चाहिँ यो कि पल्लो अरे?
पल्लो
यो हो। आहा, ठुलो छ त सुँगुर त, आम्मा बलियो रहेछ क्या। यसको चाहिँ लो झराम झराम बोसो चाहिँ सेकुवा बनाएर खानुपर्छ होइन सञ्जित? सञ्जित भाइलाई सेकुवा खुवाउनु नखुवाउने मलाई?
सेको बनाउनु त छैन।
छैन, पोलेर नि झन् झ्यान झ्यान। सुन्तलाहरू चाहिँ आमामामामा यस्तो खतरा फलेको छैन। र रम्मै घोचाहरू तोक्से दिनु परिरहेछ त्यो। आमामामामा सुन्तला चाहिँ यो कसको पर्छ सञ्जित?
हाम्रो
ए सञ्जित भाइले यसरी बेच्ने भयो अब दर।
भुइँकटा
ल यो चाहिँ मार्नुभन्दा अगाडि चाहिँ यहाँ पर्साउनु पर्छ नि त यहाँनिर, त्यही भएर पर्साउनुको लागि
पल्लो चाहिँ फेरि झुक्कियो भने त भरे हुँदैन फेरि। दाजु यो खोल्नुपर्छ होला।
है
एकछिन चुप लाग न यहाँ,
एकछिन न त, ए अहिले एकछिनमा पर्साउन न पहिला।
एकछिन।
भुइँकटा।
भुइँ कटहर यहाँ अङ्कल यता बनाउँदै हुनुहुन्छ।
सानो खालको पाकेपछि।
हिजो ढोरले लगाइनु पर्ने
यो खोल्नुपर्छ होला हौ यो।
एकछिन न त, यो पहिला पर्छ।
एकछिन होस् नि त हौ।
सकेको छैन।
बिस्तारै बोल न हौ।
दाजुलाई पनि दसैँ लाग्यो कि
सुन्तलामा नपस्ने किन पस्यो है त?
भरेदेखि म
ऊ त्यो लहरा चाहिँ बरु कुन चुनाइ पढाउनु त्यो पछि लहरा सुन्तलामा पस्यो। त्यो त नामकपट्टि
आउनु झन् पक्रिनु तपाईँ घरकोले झन्
च्याप्पै।
त्यो त बाहिरदेखि हान्ने हो नि त भाला त, के को पक्रिनुपर्छ र?
अनि भरे तानेर निकाल्नु पर्छ।
सिधा हान त बाहिरबाट।
र त भरे मऱ्यो पर्छ पर्छ ल।
लु भयो, ल
ल ल यहाँनिर मारेर चाहिँ यहाँलाई पुऱ्यायो। अब यसलाई खर चाहिँ अलिक उता राखौँ है, खर चाहिँ टक्कसँग यसलाई बाल्नुपर्ने हुन्छ।
के रे?
मासु भन्नुभएको छ र अन्त पनि?
ओ दाउ
ए
बाबुले
अस्ति पुग्ने हो भन्छ होइन, हाम्रो जत्रै रहेछ त सुँगुर त नि, हाम्रो फुपू तपाईँहरूको पनि ठुलै रहेछ त, हाम्रो जत्रो रहेछ भन्छ।
अलिक उता त राखौँ है।
अनि खोइ त ऊ ल्याउनु भयो माने गिलासहरू,
यो त
लाइटर
गिलास फुत्किने छैन।
सुरा त यो त पुग्छ र त्यो सुरा धानी त नि, यो त सुरा धानी त पुग्छ त होला, यो त
के पुग्छ होला।
15 त पुग्छ, यो त 15 पुग्छ त्यो त।
15-16 पुग्छ नि, पुग्छ नि। अनि त्यहाँ ऊ हामी गर्दै गर्छौँ, ऊ आविष्कार ऊ आउन त नि खानु।
हुन्छ हुन्छ ल बनाउँदै गर्नु है त। ल यहाँ चाहिँ हामी चिसो खानुपर्ने, चिसो त्यो बाहिर राखेँ मजाले, अहिले यहाँ मासतिर पनि लानुपर्छ।
ए ऊ तलतिर रहेछ त अनि।
दुईवटा त पनि हुन्छ, तिनवटा यहाँ छ नि त। खानु परेर
ए भाइ
ल हुन्छ आन्टी, यता आधी अलिअलि दिनुभएको हुन्छ नि त त्यत्रो।
त्यो फेरि भएछ त खाँदैन हेनमा केही जाँड रक्सी नखाने मान्छेलाई त साह्रो पर्छ।
ल चिसो खाएर अब फेरि हामी काम सुरु गर्छौँ।
खाने मान्छेले चाहिँ एक सर्ट हानेपछि भोक लागेको पनि अलिक कता जान्छ जान्छ,
होइन, म त रक्सी खायो भने त झन् छिटो भोक लाग्छ।
मलाई त लाग्दैन।
भनेपछि आन्टी मोटाउनु लागि चाहिँ रक्सी खानुपर्ने रहेछ है।
अँ हो,
धेर भात जान्छ होइन, धेर भात गएपछि मोटाइ गइन्छ।
हजुर।
भोक लाग्नु थाल्छ मलाई र उरा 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 रक्सी खायो भने।
ल यहाँ चाहिँ हामीले अब यसलाई माकाइसक्यौँ, यहाँनिर अब धुनु बाँकी यसलाई।
झ्याम झ्यामले ठुल्ठुलो बाल्टीमा
ल यसलाई चाहिँ लगभग लगभग यसलाई सफा गर्ने काम पनि भइसक्यो। अब यसलाई टक्कसँगले यहाँनिर बेसार दलेर यहाँनिर चितामा राखेर पिस फेर्न सुरु गर्नुहुन्छ।
दाँत चाहिँ यिनीहरूको है। छप छप गरेर खोइ खुकुरी एकदम।
के अरू आन्द्रा डोकोमा
यो ल्याउनु है यहाँनिर लगाउने।
अनि अरू त्यो के के हो नि आमाको माथि।
अनि घोचेर मारेपछि कहाँ सधैँ हुन्छ त?
ए पित्त निकालेर झुन्डाइँदैन उ त्यता पर्दैन हुन्छ।
हुन्छ त्यही
यो पनि औषधि पनि छ त, पित्त त्यो पित्त पनि खानु सक्ने रहेछ।
खान्छ भने औषधि हुन्छ।
के खान सकिन्छ?
यत्रो होइन सानो
लु
कतिवटा चाहिन्छ बाजे यो?
7वटा।
7 खालको होइन?
यो र यो कलेजी होइन दुइटै?
होइन होइन होइन, तुम्लिङ हो एउटा बाँदर।
ए फाल्टो
यो चाहिँ टुङ्लिम?
यो चाहिँ हो, यो चाहिँ हो।
यो चाहिँ टुङ्लिम। फेरि कलेजे कलेज दुइटा पर भने त भएन भनेको के?
फोक्सो पनि
यहाँ माथिबाट फोड्नु,
फोक्सो पनि चाहिन्छ।
यस्तो गर न, त कानै
त्यो कान हो, अर्कोपट्टि पनि निकाल्दैन?
निकाल्दैन यो तपाईँलाई पहिला
दुईपट्टि हो त्यो म यहाँ पठाइदिन्छु, हो त्यो निकाल्दैन। हो त्यो कान।
यो कान खानु
यो फोक्सो तिनवटा भयो।
डराउनु हुँदैन, बाङ्गे पनि बाङ्गे छ भने क्या, डरायो भने झन् बाङ्गिन्छ क्या।
मुटुमा
कतिको पायो
यो चाहिँ हामीले कहाँ यो सुँगुर काटेर चराउनै पर्ने हो बाजे? अनि
फोक्यो कान्छी
एउटा अचानकले
लगिहाल्नु भित्रै।
ल यो गरी पठाएपछि सजिलो हुन्छ छिटो। अनि त्यहाँबाट जे गरे पनि।
अब यसलाई पोलेर चाहिँ चलाउनु पर्ने होइन बाजे पित्रा?
यसलाई यो छुमासा भन्छ।
हजुर।
अब यो तर हामीले यहाँ अघेनामा सेकुवा बनाउने भन्छ कि, यो सेकुवा बनाएर खानु हुँदैन, हामीले बिसाउँछ।
हजुर।
हामीले यो छोकमासा चिमर्ने गरेकोले गर्दाखेरि हामीले बिसाउँछ। यो अघेनामा चाहिँ पूजा गर्ने अघेनामा चाहिँ
यो हाम्रो देउता पनि हो नि त होइन बाजे?
हाम्रो यो देउता, यो पितृहरू, हाम्रो सबभन्दा पितृहरू यिनीहरू। अनि यहाँ चाहिँ फेरि सेकुवा बनाएर कहिले कहिले खाइयो भने त्यो नखाने, बिसाउँछ त्यसले फेरि।
ए यस्तो
यसरी यसरी गरेर खाइन्छ, सेकुवा पनि त्यही जस्तै हुन्छ।
हजुर।
अनि त्यसले चाहिँ बिसाउँछ। हाम्रो यो पितृहरूलाई बुझाउनु पर्यो।
ए हजुर बाजे, हजुर।
पितृहरूलाई
त मलाई यो यस्तो चराको देख्छु कि त के किन होला भन्ने भन्छु।
हाम्रो अब यो
पहिलादेखि चलिआएको,
पहिलादेखिको पुर्खादेखिको यो पहिला उत्पन्न हुँदा हामी किराँती उत्पन्न हुँदादेखिको यो चलन आइराखेको यो।
हजुर हजुर हजुर।
अनि यो कलेजोहरू सबै कुरो 7वटा बनाएर हामीले यो
ए, सात खालको मासु चाहिँ चाहियो यहाँनिर होइन बाजे?
7 खालको चाहिँ कलेजोहरू सबै कुरो भित्रेहरू सबै कुरो गर्नुपर्छ।
हजुर।
यसरी सेकाउनु पर्छ र अनि यहाँ हिकिलुङ सालुङ तालुङ बाह्रलुङ भन्दै फलाउनु पर्छ यहाँ, त्यसरी भन्नुपर्छ यहाँ।
ए हजुर बाजे, हजुर। त म चाहिँ देखिनु चाहिँ देखिरहेको हुन्थेँ, तर के को लागि होला भनेर खासै बाजेलाई।
यो चाहिँ हाम्रो यसरी सेकाउनु पर्छ अरे।
हजुर
अनि त्यहाँबाट अनि चिमट्नुपर्छ यहाँ
हजुर बाजे,
यसरी पारेर फेरि सिन्कामा सेकाएर मासु सेकाएर खानु हामीलाई बिसाउँछ फेरि, पितृलाई दोष दिन्छ फेरि।
हजुर बाजे, हजुर हजुर।
अब भयो, यति भयो। अब सेकेको हिलुङ सालुङ तालुङ बाह्रलुङ र युङको मांसा मेचो ओडा आइलो मांसा छकमासा ओडा पुनानिन कोने ओडा सियालो माध्यम सारेमा माबादाङने ओडा ओडा मांसा मेचो ओडा ओडा हेकिलुङ सालुङ तालुङ बाह्रलुङ र युङको मांसा मेचो ओडा ओडा पुनानिन कोने आइलो मांसा छकमासा ओडा पुनानिन कोने मांसा मेचो ओडा सारेमा मामे दाङने ओडा सियालो मामे दाङने ओडा ओ मांसा मेचो ओडा आइलो मांसा छकमासा ओडा पुनानिन कोने मांसा मेचो ओडा हेकिलुङ सालुङ तालुङ बाह्रलुङ र युङको मांसा मेचो ओडा पुनानिन कोने आइलो ओडा ओडा पुनानिको हेकिलुङ सालुङ तालुङ बाह्रलुङ तोडो ओडा पुनानिन कोने ओडा मांसा छकमासा ओडा पुनानिन कोने मांसा मेचो ओडा सारेमा मामे मांसा मेचो ओडा ओडा पुनानिन कोने आइलो मांसा छकमासा ओडा पुनानिन कोने ओडा मांसा मेचो ओडा मांसा मेचो ओडा पुनानिन कोने मांसा छकमासा ओडा पुनानिन कोने मांसा मेचो ओडा ताने लुवाने चाने है ओडा मांसा मेचो ओडा। ल
यो चाहिँ हामीले सुँगुर काटेपछि चाहिँ यो मासु काट्यो भने देखाउनुको लागि हो कि बाजे?
यो हाम्रो मासु काटेपछि पर पाखामा काटियो भने हामीले यो अगाडिमा देखाउनु परेन।
परेन भने।
यो आफ्नै आँगनभित्र यताउता काटियो भने अथवा दसैँमा काटियो भने यो चाहिँ हामीले यो मांस छुकमासा भन्छ।
हजुर
यो चाहिँ हामीले चिमट्नै पर्छ। यो चिमटिएन भने अनि त्यहाँबाट बिमार यो हाम्रो चुला हो, चुलाबाट उ गर्छ।
हजुर। बिरामी हुने अथवा केही हुने है। हजुर। ए हजुर, यसलाई चाहिँ दाङ्गेन भन्छ होइन बाजे यसलाई?
यो चाहिँ दाङ्गेन हो, यो माथि चाहिँ दाङ्गेन हो।
हजुर, चराउने ठाउँ। हजुर हजुर।
त्यहाँ।
अहिले हामी बाहिर हेर्छ भने धुलो लागिहाल्छ, फेरि यहाँ हामीलाई फर्केर आउनु।
ल गजब साथको छ झन् के झन्।
त्यहाँ राख्नु, यहाँ राख्नु कहाँ?
ल जाँड खाँदै बनाउँदै।
यो म निकालिदिन्छु
टमाटर के खाने?
जाने खाने अरे।
हजुर, हाम्रो त
जाँड खाने?
हाम्रो दसैँको तिहारमा
राईहरूको त यो जाँड सिधा हो।
दाजु
राईहरूको त यही हो यो।
ए मलाई पनि डिउ आइसकेको छ है।
दाजु उयो बटुको दिएर
ल
अब पल्लो यो खानु
जाँड पनि रहेछ
डिउ खाँदै काम गर्दै।
पल्लो
खोइ ऊ अङ्कललाई रक्सी।
अनि मेरो त छ,
ए
ए आइसक,
भाउजू पनि खाने नि रक्सी, अनि भोक लागिसक्छ नि तपाईँलाई पनि।
म त नखाने रक्सी। रक्सी खायो भने त म झन् राउ राउ हुन्छ, भोक लाग्छ हो साँच्चै हो त।
म चाहिँ रक्सी खाएको छु
खोइ नम्बर आएन?
छैन एकछिन
एकछिन बटुका छैन भन्न, बटुका एउटा मात्र ले रक्सी खान्छ भनेर बटुका नलेको
दसैँमा यसरी
ए बिस्तारै बिस्तारै झर्छ है।
रक्सी खान त नि अहिले भरे बटु ऊ जाँड खा नखाएको छ।
नखाने छिप्पिएको घाममा खान्छ।
अलिक यो
अब चाहिँ हाम्रो तौलिने काम, तौलिने बेला भइसकेको छ।
हड्डी भएको ठाउँमा धेरै भएको छ, हड्डी पनि निकाल्नुपर्छ नि फेरि हामी।
हड्डी त होइन,
ए धेरै भयो आमामा।
खुट्टा त अनि पर्नै पर्यो नि त झोला होइन?
खुट्टा त लाउनै पर्छ कि अरू
होइन, यो खालको चाहिँ निकाल्नुपर्छ।
अझै यति छ नि, यति टाढा पनि।
त्यो हड्डी
ल हामीले चाहिँ यहाँको सुँगुर चाहिँ काटिसक्यो। अब यहाँदेखि हाम्रो घरमा जानुपर्ने हुन्छ।
अब सँगको घरतिर जानुपर्छ।
हाम्रो घरमा सुँगुर सानो सानो छ हाम्रो।
यहाँ चाहिँ अब सबै मात्रै बाँकी छ। अब यो
त्यसपछि यहाँ देवाहरूको पनि काट्नुपर्छ। हाम्रो पछि देवाहरूको यहाँको चाहिँ 16.5 धाने भयो, 16.5 धाने भयो, 16 धाने बिसौले भयो। अब यहाँ चाहिँ हामी यसो भुट्टा सुट्टा हुन्छ, भुट्टा खाएर अनि फेरि हाम्रोतिर लाग्छौँ भुटुवा खाना खाएर, अनि चाहिँ हाम्रो सुरु गर्छौँ। सायद आज भिडियो खासै लामो होला, आजको भिडियो लामो होला जस्तो छ। यसो अलिअलि अलिअलि देखाउने प्रयास चाहिँ गर्छु हजुरहरूलाई पनि, हेर्दै गर्नु होला है त। ल अब चाहिँ यहाँ हाम्रो भुटुवा खाने समय आइसकेको छ।
यहाँभित्र त झन् पाकिन्छ। अहिले म माथि झुन्डा मात्रै पसेको थिएँ फुत्त।
भित्र नबस्ने, बाहिरै बसौँ। ल यहाँ चाहिँ अब हामी
आमामामा
मोटो भाइ
ल सबभन्दा फर्स्ट त ठुलो मान्छेलाई पाएछ त नि।
ए
ए पोखिन्छ।
धेर खाँदैन केटाकेटीले।
ल
पक्का पक्का म छिची गरिदिन्छु, छिची छिची पक्का पक्का यसो यसो लाउनुहोस्।
सबभन्दा ठुलो मान्छेलाई मलाई। अह ल भुटुवा आइसक्यो। आजदेखि दसैँ लागे लागे जस्तो फिल भयो
मजाले लाग्यो नि। अब भरे दुई ठाउँ तिन ठाउँ सुँगुर काटेपछि चाहिँ
आजदेखि। मिठो रहेछ मोटु, मिठो छ।
दाजु जाने खानुहुन्छ होला। लु म चाहिँ
हो मासु त फेरि मजाले फेरि
ल ढ्याङमा
हेङमा यस्तो हाम्रो दसैँमा त यो राईको हाम्रो किराँती कल्चर पनि भयो न यो
भुटुवा दुनामा टक्कसँगले सालको पातमा।
टक्कसँगले।
देवारको काटिसक्नुभयो देवा?
काटेर पनि सकेर पनि खाएको भयो।
ए कति छिटो त हो
सबैको हुन्छ।
खाने बेलामा त म पनि पाइपुगेँ।
हो। नमस्कार ल त्यहाँनिर।
हो। नमस्कार गर्नुपर्छ है, नमस्कार गर्नुपर्छ।
के गरेको बिदा लगाइदिनुलाई?
के गर्छ
बस्नुहोस् भाइजू।
यी बाजे
ल खानु सुरु गरौँ है त अङ्कल, सुरु गरौँ।
सुरु गरौँ।
यो बसेर खाँदैको पानी केटा अलिक डर एउटा एउटा खाने, एउटा खाइदियो खाइदियो
मजा पुग्छ। हेर्नु त यति छ है।
आइजा।
एउटा
ल खाइन त।
तातो हुन्छ। ओ मैले ढक्कलाई पुऱ्याइराखेको
ल ल ल दाइ हुन्छ। अब बेला छ नि हाम्रो ओसाङमा ओसाङमा काट्नु पर्ने होइन, मन पनि कोही घरमा चाहिरहन्छ फेरि छन् मन पनि छन्छ नि त, के के जस्तै अब चाहिरहन्छ।
आजदेखि दसैँ छिटो जस्तो भयो।
यस्तो मासु नखाने आउँछ है, कुखुराको मासु खाने आउँछ, दिनु पाउनु अर्डर आएको।
हुन्छ चाहिन्छ।
ल आफै भए मलाई कसरी दिँदैछ भनेको त।
होइन। अब के भयो भन्दाखेरि
यो लैजाऊ नानी।
मलाई नै सुँगुर भैँसीको मासु नपुग्ला जस्तो र अब चाहिँ गर्नुपर्ने हुन्छ। अनि हाम्रो
नखाने अरे बाजे।
एउटा भयो भन्दा अहिले
अहिले भात खाएर आएको होला त। अनि
भर्खर भात खाएको
मासु सुकुटी बनाएको
बनाएको,
कि डेलीमा राखिदिएको?
बनाएर डेली जस्तै अर्को थियो त्यहाँ राखेको होइन।
भाँडामा झुन्डाएको कि
भाँडा झुन्डा त बिरालोले खाइदिइहाल्छ।
अघि नखाएर हो त। त्यस्तो हुँदैन त, आएकै नलाई त्यो डेलीलाई गमला गुमला लाएर चाहिँ
ल आजदेखि चाहिँ दसैँ आयो है जस्तो फिल हुन थाल्यो।
अघि भन्नु
आजदेखि चाहिँ एकदम मासुले अमाउ हुनु भयो आज।
के खालको
खाना खान्छ खानु होइन, म चाहिँ मन पर्दैन।
दसैँको
कस्तो छ? ल हामी चाहिँ टन्न खाना पनि खाइयो। अब यहाँको सकियो सुँगुर काटेर। अनि अब हामी चाहिँ हाम्रोमा जान्छौँ। हाम्रो पछि फेरि पल्लो देवाहरूकोमा आज चाहिँ तिनवटा सुँगुर, आजको दिन सुँगुर काटेर जाने भयो। अनि यहाँ खाना सञ्जित भाइले चाहिँ खाइसकेको छैन, खाने क्रममै छ। अनि र अब दसैँ लागिसक्यो, यस्तै मासुले वाक्क अमन भयो अब चाहिँ मासुले। अनि तपाईँहरूतिर के कस्तो हुँदैछ दसैँहरू है, कमेन्ट गर्नु होला। अनि कहाँ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नु होला। अनि र मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। अहिले यहाँ हाम्रोमा आइपुग्यो। अब यहाँनिर हाम्रो काट्नु पर्ने हुन्छ। अनि यहाँनिर मासुसँग खानुको लागि खोर्सानी पनि तयार छ, आमा दामी दामी फलिरहेछ। अनि सुन्तला पनि एकदमै राम्रो पनि छ। अलिकति गर्मी गर्मी फिल भइरहेछ। हजुर ए मैले भने बोलाएको त बाजेलाई आउनुभयो? ए यो सुँगुर चाहिँ एकदमै सानो छ, यो रोगी छ रोगी यो। अनि यहाँ अर्को दुईवटा चाहिँ यहाँ छ। अनि यहाँनिर अब यसको आज यस्ता यो काट्नुपर्ने चाहिँ, अनि त्यसपछि पर देवहरूको काट्नुपर्ने हुन्छ। अन्त दसैँ यस्तै हो, अब मासुले अबन भइसक्यो अब खाँदा खाँदा है। अनि अझ मासु त हेर्नै मन छैन क्या। र यहाँनिर एकदमै फुलहरू पनि फुलिराख्नु खोजिरहेको छ। यहाँ कोपिला बसिरहेछ, हेर्न सक्नुहुन्छ है, यस्तो छ।
एकदमै मैले मासु नै बिर्सिराखेको छु नि त तल।
तपाईँले ब्याग चाहिँ नबिर्सिनु भएको?
ब्याग पनि ल्याइदिस्?
अनि
ए
कुन चाहिँ अब पल्लो कि वल्लो?
ओल्लो चाहिँ नि। बाजे यहाँ सुँगुर पर्साउनु लागि नाक्सुङ
गरुवामा पानी,
पानीहरू ठिक पार्नुहुन्छ अब।
अछेता।
असुविधा मम्मीले ठिक पारिहाल्नुहुन्छ नि। ल अब यहाँ हाम्रो काट्ने, त्यसपछि देवाहरूको यहाँ पल्लो घर देवाहरूको है, त्यसपछि देवाहरूको सुँगुर हेरिराखौँ नि त। अहिले अब भ्याइन्छ भ्याइँदैन खिच्न, देवाहरूको सुँगुर हेरिराखौँ। ए यता पनि मक्खमली फुल फुलिरहेको छ ढकमक्कै। सानो हुनुहुन्छ त्यो देवा मासु लिन आउनुभएको होला
बस्छु नि एकछिन।
ए बस्नु न। सुँगुर यहाँको चाहिँ हेरिदिइराखौँ कत्रो छ। हाम्रो झन् मरिसकेको छ। लु यो चाहिँ कुन प्रजातिको सुन्तला रहेछ भन्नु? आमामा पाकिसकेको छ सुन्तला त। यहाँ पनि सुन्तला चाहिँ लटरम्मै छ है। यो हो सुँगुर? आमा यहाँको त नि बलियो रहेछ त हाम्रोभन्दा त।
हाम्रो अन्त बलियो
सबैभन्दा हाम्रो चाहिँ खत्तम भएछ क्या।
यसको त आमामा
के गर्दैछ आकृति चाहिँ? रक्सी ए आमा सुकुटी त यहाँ सुकुटी बनाउँदैछ नि त आकृतिले त। राम राम अब चाहिँ हेर दसैँ जस्तो लाग्यो है। लु यता पुग्दै
भट्टीमा पुरा
मासु र ड्युटी यता रहेछ आकृति। राम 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 राम। लु
घर आउँछ बिहान खाइन्छ अनि त्यो भएर
ड्युटी रहेछ आकृतिको यता। यो भैँसीको अनि यस्तै त ठिक हुन्छ त नि बलियो।
पछि राखेर
यसको छुट्टै त कति लामो छ।
आमा यो पनि ठुलो भइसकेछ त हौ यो। आमामा
यो काट्ने चाहिँ
पल्लो चाहिँ हो। ल आमामामा लु मासुसँग खाने खोर्सानी फेरि यता खतरा रहेछ, रातै फलेको रहेछ है।
नाक त्यसको चाहिँ खतरा
आमामामा
नाक चाहिँ हेर्छ।
खै त्यसपछि हाम्रो त्यसपछि यसको त थुतुना त खतरा लामो रहेछ त हौ। आइज राम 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 राम।
पराइबार भेटेले त।
ल अब हामी यहाँ हाम्रो बनाउँछौँ पहिला, त्यसपछि यहाँ आउँछौँ, हेर्दै गर्नु होला। पहिला यहाँ मुख सिद्धि,
अब मुखसिद्धि हाम्रो ओसनको घरमा चाहिँ मुखसिद्धि हाम्रो गोलघरमा आनन्द चिसो चिसो मौसममा चाहिँ बसेर चाहिँ अब मुखसिद्धि गर्ने छ। अब यसपछि चाहिँ हाम्रो सुँगुर अनि
ढाल्ने मुखसिद्धि गरेर
हाम्रो त मुखसिद्धि गर्ने जस घरमा पनि त्यही हो।
हजुर, सुरुमा मुखसिद्धि गर अनि मात्रै काम,
अनि मात्रै काम सुरु। बिचबिचमा पनि मुखसिद्धि हुँदै जान्छ फेरि।
हजुर रञ्जित भाइको चाहिँ खोइ मुखसिद्धि नगर्ने, पानी ल्यायो अब तिमीलाई। अगाएको
गिलास
गिलास ल्याइज।
धार पाएको गिलास कति चाहिँ मलाई सुकेको छ, सुकेछ अलिकति।
छ कि अङ्कल? झन् यस्तो आगोको काम गर्दा त
खै लाइटर मलाई
लाइटहरू दियो यहाँ।
लाइटर
हजुर अघि चाहिँ तल कति 16.5 धानेको थियो, यो चाहिँ लगभग 10-12 धानी जतिको होला यो।
पानी दिन्छ नि
त्यति नै लगभग त्यति नै 10-12 धानी नै। यहाँ चाहिँ अब
चोयाहरू कता छ नि, अब म उल्टै गर्छु है।
चोया भन्दा पनि प्लास्टिकमा के केमा लानु न, के केमा लानु न,
बोरातिर पनि हुन्छ, बोरा छ भने लगेर ल्याऊ।
त्यो त म के होला हौ अङ्कल?
मकै छैन।
कति जानुभयो रञ्जित? 10 धानीमा झरेको?
1 2 3 4 7 8 9 10 10।
11 हुन्छ होला हौ।
11 भने अघि एउटा फोरेको।
एउटा फोरेको छ नि त त्यहाँ।
11 11 12 धानी।
12 भयो।
12 धानी।
12
चाहिँ 12 धानी भएछ है। ल हाम्रो चाहिँ 12 धानी मात्रै भएछ, सानो सानै हो। यहाँ चाहिँ अहिले पानी पर्न थालिसकेको छ। आमामा बेला नखाएर अघि घाम लाग्दै थियो, अहिलेसम्म अझ पानी पर्न थालिसकेको छ। अनि हामी चाहिँ भित्र आनन्द साथले
सिकाउनुहुन्छ
पानी खतरा पर्न थालिसकेको छ। ल कस्तो छ रञ्जित, कस्तो छ?
मिठो छ।
मिठो छ, टेस्टी छ?
नुन लाग्यो कि मसला
सबै?
एउटा मसला मरमसला।
भान्सेले त
देवा आउनु न।
दाजु दाजु
ल आउनु है देवा।
यहीँ बस्नु पऱ्यो। यो त
मौसम पनि एकदम राम्रो छ कि त्यो पारिपट्टिको सिनहरू आमामा दामी छ।
हजुर सर हावा चल्दैछ,
यस्तो चिसो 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 चिसो
म मेन काम गर्ने अगाडि
कस्तो चिसो भयो।
हावा अनि
यो त सर हावा चलिरहेछ। अनि यहाँनिर यस्तो बसेर यहाँ
कस्तो अनि यस्तो है दसैँ लाग्यो,
कता कता बसेको काट्छु हात।
दसैँ लाग्यो है।
तर हात चाहिँ रातै छ, अझै धुन पाएको छैन, तर चम्चीले खाइँदैछ।
आउनु त
अब फेरि हाम्रो दाजुको अब फेरि
यो मासु त मैले खाने म यत्रो
मासुले अम्मन थियो, यहाँ बस्ने होला। अम्मन दियो देवालाई तल टुल ल्याउनु मात्रै हुन्छ तर
अलिकति पोसाक अगाडि हुन्छ फेरि यो अगाडि बस्नु भन्ने छैन
पल्टिँदैन दा, पल्टिँदैन। आमामा झलक्राजिले गरिरहेको छ हौ पारी त।
खतरा गरी अब हाम्रो दाजुको
यो मासु मैले खाने हो म।
ल यहाँदेखि अब देवाहरूको पालो है।
घरको पालो आउँदैछ।
चम्ची पर्दैन मलाई, यो चम्ची त थाहा छैन मलाई।
ल प्रसङ्गले देवाहरूको बनाउने हो। गाराङ गुरुङले यस्तो छ।
यस्तो गराउनु है, यो पनि राम्रै छ।
ठुलो बाउ दसैँ आए जस्तो लाग्दैछ?
चैत जस्तो गाडाङ सकेको त
सानो बाउ दसैँ आए जस्तो लाग्दैछ ठुलो बाउलाई?
अब चाहिँ
ल अब चाहिँ हाम्रो यहाँ खाइसक्यो। अब हामी हात हतियार बोकेर देवहरूकोतिर जाँदैछौँ। पानीले पो लास्ट डिस्टर्ब हानिरहेछ क्या, यस्तो छ मौसम।
पानी त परिजाँदैन होला भाउजू, आइपुग्यौँ त हामी त। लु
ल देवा यहाँ चित्र पनि ल्याइसक्नुभयो।
टाइम भइसक्यो,
ल भाडा ल्याउनु भएको छ होइन देवा?
देख्छ मैले त भाँडा कहाँ राख्नु देखेको थिएँ अघि।
ल्याउनु भएको छैन? ए हे हाम्रो भाइलाई त भन्नु भन्नु अङ्कल।
म लिएर आउँछु ल।
यो चाहिँ कहाँ राखौँ? यहीँ राखिदिइराखौँ होला। ल अब यहाँको यहाँ सुँगुरको पालो आयो यहाँनिर। अब
भाँडा कहाँ छ? ए
ल यो आइज, अब यहाँ छ सुँगुर। यसको थुतुना चाहिँ लास्ट लामो रहेछ क्या। अँ ल भाडा लिएर आइज त। ल अब यहाँनिर पनि हानिदिनु पऱ्यो। अनि यहाँको सकेर चाहिँ ढुक्क पानीले पो डिस्टर्ब हानेको एकछिन।
म त गर्छु, म आफै गरिहाल्दैन कि गर्छ कि आफै नै गरेँ गरिदिएको कि पछाडिको मैले आफै के सहयोग मैले त्यो गिलासमा पानी गरिदिएको फिल्टर म गरिरहेको छु कि
हजुर के हुनु त्यो? ए पठाइदिनु भयो? ए ए छुकाउनु चाहिँ छुकाउनु आफै हुन्छ है? ए भइहाल्छ नि,
सुबानी राख्नु भने है।
सुबानी छ यो पनि।
पहिला टोक्न खोज्यो, अझ त सुगानी
ल भाडा लिएर आइज त। ल यहाँ भाडा आइपुग्यो खोइ।
किन
यसलाई पनि अब म यस्तो मजाले हानिदिन्छु चक्कसँगले।
नो मिस्टेक।
अघि पनि एक तानै ढल्छ ढलेको थियो हाम्रो पनि, मिस्टेक नभए यसलाई पनि एकचोटि ट्राई गरौँ। एक टाइम ढल्छ कि ढल्दैन। ल 14 14 छ
14 अलिक
छ बुच्चा हो अङ्कल,
पुग्दैन होला कि
13 त पुग्नुपर्ने हो र।
त्यो सानो छ नि, तर गोलो छ यो।
ल यहाँ पनि अब बनाइसक्यो। आहा यसलाई बेसार ल्याउनु पर्ने हुन्छ, बेसार। यहाँ चाहिँ पानी परेर यहाँ चाहिँ हामीले सिकुवामा बनाउन लागिरहेछौँ। एकदमै यहाँ पानी परिरहेछ, पानी परेर यहाँनिर सिकुवामै एकदमसँगले
लगाएको छैन। कति धेरै धेरै रहन्छ क्या हो, कति हाल्नुहुन्छ धेरै
यो लगभग 14 धान जति हुन्छ पनि।
15 चाहिँ छ होला।
13 चाहिँ पुग्दो होला।
ए भुँडी नै यत्रो छ।
ए धेरै आन्द्रा आउँछ नि त्यसको भुँडी झुन्डेछ कि कहाँबाट खुना यस्तो?
ल अझै यहाँ अब हामीले देवहरूको पनि काटेर सकियो। अनि यसो भुटा सुटा पनि खाइसक्यो। कस्तो भिडियो लिने मैले चाहिँ बिर्सै गएछु, यसो गफै गफ गर्दिनँ। अनि हामी कपाल काट्नु धमाधम छ यहाँ काकाजीहरूको। आज त दिनै गयो हौ सुँगुर काट्दा काट्दा। गएर अब भुटो खानु टक्कसँगले। आज चाहिँ यहाँ अब आजको दिन यस्तै भयो, 3टा सुँगुर काट्यो, दसैँ लागिसक्यो। मासु पनि खाँदा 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 वाक्का लागिसक्यो। अब वाक्का खानु मन हेर्नु मनै लागेको छैन अहिले चाहिँ। अनि ल तपाईँहरू पनि एकदमै दसैँ राम्रोसँग मनाउनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु कि आउँदै गरेको विजय दशमीको हार्दिक म व्यक्त गर्न चाहन्छु। देश तथा विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबा सानो अनुसारको सबैलाई भन्दै आजलाई चाहिँ यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई म यस्तै गाउँको अर्ग्यानिक भिडियोहरू लिएर आउने गर्दछु भन्दै आजलाई छुट्टिन्छु। Bye bye.
एकजना काट्नुको लागि।